प्राविधिक शिक्षामा जोड दिँदै सामुदायिक विद्यालय। भोजपुरका विद्यार्थीहरूमा पछिल्लो समय प्राविधिक शिक्षाप्रति आकर्षण बढेको छ। स्थानीय सरकारले प्रविधियुक्त र व्यावहारिक शिक्षामा जोड दिएपछि विद्यार्थीहरू यसप्रति आकर्षित भएका हुन्। भोजपुरको रामप्रसाद राई गाउँपालिका 3 भुल्केमा रहेको पञ्चकन्या माध्यमिक विद्यालयले कृषि विषयमा प्राविधिक शिक्षा प्रदान गरेपछि ओडाका अधिकांश विद्यार्थीहरूले यो शिक्षा लिइरहेका छन्। विद्यालयले उनीहरूलाई कृषिको विषयमा विभिन्न सीपहरू प्रदान गर्दै आएको छ। शिक्षालाई परम्परामुखी भन्दा पनि व्यावहारिक र प्रविधियुक्त बनाउने विषयलाई जोड दिएका छन्। यहाँ प्राविधिक शिक्षाको थलानी गरेको हो। विद्यार्थीहरूलाई सहज प्राविधिक शिक्षाको पहुँच विस्तार गर्न प्राविधिक शिक्षामा जोड दिएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। आगामी दिनमा यसको विस्तारमा थप जोड दिने जनाएको छ।
रामप्रसाद राई गाउँपालिकाको वारिपट्टिका चारवटा वडा 1, 2, 3, 4 मा चाहिँ ठुलो आकर्षणको केन्द्र बनेको छ यो विद्यालय। हाल अब प्राविधिक शिक्षा भन्ने बित्तिकै शिक्षालाई सीपसँग, सीपलाई श्रमसँग, श्रमलाई रोजगारसँग र रोजगारलाई बजारसँग जोडेर उत्पादनमुखी र उद्यमशील बनाउने काम यसले गरिरहेको छ। र मलाई लाग्छ विद्यार्थीमा ठुलो आकर्षण छ। अब यही विद्यालयमा यही आकर्षण रहने हो भने यो क्षेत्रभरिका बच्चाहरूले अबको 10 वर्षमा सबै अभिभावकहरूलाई उद्यमशील बनाउने।
यस अघिको कक्षा 12 को परीक्षामा सामेल 60 विद्यार्थीमध्ये 49 जना प्राविधिक धारा र 11 जना साधारण धारातर्फ उत्तीर्ण भएका छन्। विद्यालय व्यवस्थापन समितिले विद्यार्थीहरूलाई अभ्यासको लागि विद्यालय परिसर तथा लिजमा जग्गा दिएर विभिन्न तरकारी बालीको खेती गरिएको छ। विद्यार्थीहरूले अकबरे खुर्सानी, च्याउ खेती, टमाटर खेती, माछा पालन, काउली, एभोकाडो खेतीसँगै अन्य कृषिमा विषयमा अभ्यास मार्फत ज्ञान लिँदै आएका छन्।
हामीले विद्यार्थीहरूलाई फिल्डमा राखेर प्र्याक्टिकल्ली रूपमा व्यावहारिक ज्ञान दिने हाम्रो ध्येय छ र भोलिका दिनमा यसलाई अझै यति मात्रैले पुग्दैन र यसलाई अझै प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने विषयमा विज्ञहरूसँग सल्लाह लिँदै, सबै जानकारहरूसँग सल्लाह लिँदै अगाडि बढ्ने मेरो।